एभ्रिवान, नमस्ते।
एभ्रिवान, नमस्ते। सो तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म फेरि पनि मकबाङ लिएर आएको छु अनि मसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट। सो हाम्रो प्रवेश भाइ आउनु भएको छ आज। सो भाइलाई चाहिँ एकदमै फर्स्ट टाइम welcome छ मेरो च्यानलमा।
धेरै धेरै धन्यवाद। मलाई धेरै आउनु मन थियो दिदीको च्यानलमा चाहिँ, सो बोलाइदिनु भयो, खुसी लाग्यो।
सो स्विट। अन्त भाइ मैले उसलाई मेसेज गरेको थिएँ क्या, भाइ मकबाङ गर्नुपर्छ भने, दिदी मैले कहिलेदेखि मेसेज पर्खेको भनेर भनेको थिएँ होइन। सो भाइ चाहिँ आज फर्स्ट टाइम होइन, हामी अगाडि नै फाटाफुट्टा चाहिँ भेटेछ है, तर यसरी मजाले बसेर चाहिँ भेटेको छैन। सो भाइ चाहिँ मलाई एकदमै स्विट लाग्यो होइन।
धन्यवाद।
अनि आज चाहिँ यस्तो स्विट भाइलाई के खुवाउने होला त भनेर सोच्दा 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 चाहिँ मेरो मास्टर माइन्ड बुढाले होइन सुन खुवाइदियो भन्यो। सो यो हेर्दा चाहिँ बर्फी जस्तो देख्यो नि। सो हामीसँग चाहिँ आज छ मकबाङमा स्पेसल अट्र्याक्सन चाहिँ गोल्ड मोमो है। सो यो चाहिँ खासमा मोमो हो, नर्मल मोमो, तर माथिबाट चाहिँ हामीले एडिबल गोल्ड राखेको छौँ कि। भाइ पनि एउटा लिउ न, चाखदिउँ। यो चाहिँ एडिबल गोल्ड हो है।
चाख्दिउँ ल।
ल चेस।
त्यसै छैन, बरु यो सबै कलेक्ट गरेर बेचौँ पो।
ल सो हामीसँग छ यहाँनिर गोल्ड मोमो। त्यसपछि हामीसँग यहाँनिर के छ, यो चाहिँ हाम्रो बुलदाक नुडल हो, स्पाइसी नुडल।
बुल्ला
त्यसपछि यहाँनिर छ हामीसँग राइस पेपरमा ऱ्याप गरेको झन्डैले स्प्रिङ रोल होइन। चाउमिनलाई हामीले चाहिँ राइस पेपरमा ऱ्याप गरेको छौँ होइन। सो हामी चाहिँ अब let's try. So कस्तो बिस्तारै खाँदै कुरा गरौँ है त। अनि हामीसँग छ डिपहरू छ।
हो,
यो चाहिँ हाम्रो मोमोको अचार भयो। यो चाहिँ मैले हल्का के भन्छ थाई चिली ओइल टाइपले सोया ससको बनाएको छु। अनि हामीसँग छ बिन्दुली किम्ची। ल भाइ सुरु गर्ने।
गरेको भने चिसो भएछ।
यो चाहिँ स्पेसल, यो चाहिँ के भन्छ होइन हौ, साइड एक्टर क्या।
ड्रागन फ्रुट।
ल भाइ ल सुरु गरौँ। वाट केबाट सुरु गरौँ भन?
ल सुरु गरौँ, मोमोबाट स्टार्ट गरौँ ल।
मोमोबाटै गर्ने?
सुनको मोमो
ल मोमो त हातले हो, हातले चम्ची काँटाले मोमो खानु पाप लाग्छ है जिन्दगीको लाइफमा। ल मोमो, ल ल कुनमा, ल ल ल ल
यहाँ डुबौँ न पहिला यहाँनिर अचारमा। 1 2 3 गो।
ल ल चेयर्स। मोमो खायौँ है। सबै तयारी गर्दा गर्दा सेलायो होइन, तर दुःख छैन है भाइ, किन भन न, भोलि बिहान हग्दा सुनको हगिन्छ हो कि होइन भन त।
हो,
आऊ ल के खाम खाम खाम, ल जे जे मन लाग्छ त्यो चाहिँ खाम है।
खाम खाम
ल ल चेयर्स खाम है।
खाम खाम दिदी खाम।
ल खायौँ है। उनी मिना त कसरी खानु? This is बिन्दुली किम्ची है। पिरो चाहिँ भएको छैन, किन सुहा सुहा गरे होला। ल पहिला खाम अनि बोलौँ है। तिमी कतिको खान्छ स्पाइसी नुडल? म त पिरो भयो।
ठिक छ।
धेरै भएको थियो क्या है, करेन्ट मात्र खाएको भए त लास्टै पो पिरो भयो त।
अब
किन यस्तो पिरो भएको मलाई?
तर दामी भएको छ दिदी, मिठो भएको
मरे छ्या। कस्तो नि अब बुलदाकमै पिरो भएर यस्तो हुनु त हौ, बेइज्जती। 2x ल्याए क्या हो झुकेर। भाइको बिग बाइट गयो हो। ल ल ल, खानुपर्छ खानुपर्छ।
मलाई खिम्ची अलिकति लगाइदिनु दिदी।
तिमीले ल्याएर खाऊ। के
स्प्रिङ रोल।
खाने हो? त्यो चम्ची लाउ, काँटाले लाउ। सुनको मोमो गाइज।
धेरै महँगो खानेकुरा खायौँ होइन।
हो, तपाईँहरूलाई लाग्दै होला सो यो चाहिँ एडिबल गोल्ड हो होइन। सुनको भाउ त तपाईँहरूलाई थाहा नै छ। यो चाहिँ कहाँबाट लिएको भनेर सोच्नुहुन्छ होला होइन। यो चाहिँ भन्दिनँ, म भन्दिनँ, बाले भन, भन्दै भन्दिनँ। किम्ची मन पर्यो, अमिलो छ नि। पिरो भन्ने चिज चाहिँ यस्तै हुन्छ क्या, पिरो हुन्छ नि, रिनी फिनी हुन्छ नि, ठ्याक्क सन्चो भएपछि फेरि क्रेभ हुन्छ। तिमी कति खान्छ स्पाइसी नुडल? खाएर हुन्छ।
खाइरहन्छु। पिरो भयो भने खाइराख्नु मन लाग्ने होइन। तपाईँलाई साह्रै पिरो भयो दिदी। अति।
मलाई अब नि गर्ल्स कम्युनिटीले कट हान्नु आँटेको छ। पानीपुरी कम्पिटिसन भएको अस्ति अझैको च्यानलमा, उसले 100वटा बढी खायो, उसले 100वटा बढी खायो, मैले कतिवटा खायो भन न?
कतिवटा खानुभयो?
ग्यास
एक प्लेट पनि खाइसक्नु भएन साँच्चै? के त्यस्तो त होइन नि?
त हेबे यार, ग्यास ग्यास ल ग्यास कतिवटा?
ओटामा 5-6 वटा।
5-6वटा त खान्छु हौ भाइ, निन्दामा नि खाइदिन्छु हौ।
ए
ग्यास ग्यास
3 प्लेट जति खानुभयो होला, 3 प्लेट जति धेरै 15।
मैले 15वटा खाएको। अहिलेसम्मको हाम्रो हाइएस्ट को छ भन न? तिमी है। आयान छ, मुना दिदीलाई पनि जितेको उसले।
कस्तो
103,
डेन्जर खानुभएछ
उसले 101, हाम्रो रोमान किचनको स्टाफको भाइले 102,
आमा,
सरी मुना दिदीले 103, उसले 104।
हेट तेरि, कुन चाहिँ भुँडीमा गएर त्यो आमामा।
तिमी कतिवटा खान सक्छ पानीपुरी?
म सक्दिनँ दिदी पानीपुरी त, त्यो खाँदा खाँदै त्यो हुन्छ नि त्यो पुरीले पार्सिन घाउ बनाइदिने कि, म सक्दिनँ नि।
हो, पासिन्छ। मलाई भर्खर होइन बुढाले के अरे, बुढी आज पानीपुरीवाला सुट नहुने भयो भने होइन, मजा मासु भात दन्काएर ठ्याक्कै निस्केको त गाडा लिएर घरमा आइरहेको क्या, खानै सकेन त्योपछि। बर्फी मोमो यो पनि ट्राई गरौँ सेलायो।
अब गर्नु त्यो ल दिनुहोस् तपाईँ पनि एउटा।
ल, सो खासमा चाहिँ आज हाम्रो इनिसियली प्लान चाहिँ के थियो भन्दाखेरि यो जुन यो सेतो मोमो छ नि, यो पनि मैले माथि भएर यसरी नै मोमो पनि बनाएको थिएँ क्या, डम्पलिङ चाइनिज भन्ने कि अब भियतनामी सबै होइन बनाएको, पकाउँदाखेरि त प्लात्तै भयो। अनि लास्ट मिनटमा Rongmang kitchen to the rescue है। ल भाइ यो डिपमा यस्तो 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 गर्ने, अँ ल
यसमा खाने हो यो? ल ल ल
ल चस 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 ल। क्या बोल्छ पब्लिक
दामी। फर्स्ट बाइट यो हान्नुपर्ने रहेछ क्या हामी दिदी।
हो, एउटा जेली टाइप हुँदो रहेछ है।
अँ
राइस पेपर चाहिँ लास्टै ट्रिकी हुँदो रहेछ गाइस। मेरो मोमोहरू त्यहाँनिर यहाँ परेर बसिरहेछ, यसमा बनाएको मोमोहरू। लु तिम्रो पनि फर्स्ट टाइम हो राइस पेपर?
अँ दिदी, लास्ट फर्स्ट टाइम।
मेरो पनि फर्स्ट टाइम
तर मजा आउँदो रहेछ हौ, कस्तो सफ्ट सफ्ट फिल।
है, जेली जस्तो क्या। भन न भन।
तिम्रो लुगामा परेछ, लुगामा
यो
माथि माथि तिमीहरू खाइरहेछ भन्न त नआउने हो। भोलि चाहिँ कहिले गरेर फेरि हेर ल, अघि ग्लिटर चाहिँ हुन्छ कि हुँदैन?
भोलि हामी ग्लिटर राख्नेछौँ भाइ।
युनिकर्न हुन्छ तिमीहरू।
फ्लस गर्न अगाडि तिमीलाई फोटो पठाउँछु ल।
अजीलाई चाहिँ दियो। हेर्दिनँ, कस्तो काचाक कुचुक गरेर खाएको यार।
कस्तो काचा कुचु कसरी खान्छ त नि?
मिठो गऱ्यो क्या, कच्याक कच्याक गरेर भन्नु।
यसलाई चबाउने कतिचोटि पर्दो रहेछ त।
हो,
That's chewy.
गाह्रो।
Big bite. खासमा चाहिँ उसको मुखबाङमा म चाहिँ साथी दिनु मात्र आएको होइन गाइज, खानै सक्दिनँ, के गर्नु त।
भित्र यस्तो फायर भइरहेछ। ओ my God,
मिठो कि पिरो
पिरो दिदी। नुडल्सको नि
नुडलले? मैले होइन यो झुकेर
लाइक पुरै पोलेको फिल भइरहेछ है, पिरो नि होला होला साँच्चै।
2x 3x ले जस्तो लाग्यो झुकेर,
यस्तो हुँदैन नि त।
पिरोले यसो झुकेर। सो मैले अघि भन्नु खोजेको चाहिँ खासमा के भन्दाखेरि यो कोरियन ट्यालेन्ट टोलीहरू आउँदाखेरि मेरो मुखमा जहिले के हुन्छ के हुन्छ कि, किनभने it's not like I've not done collaborations होइन, कोलाबोरेसनहरू गरिरहेको हुन्छु मैले, गेस्टहरू लिएर आउँछु। अस्ति होइन पहिला प्रसन्न र प्रफुल्ल आउँदाखेरि पनि मेरो त्यो यस्तो हुन्छ कि मान्छेहरूले चाहिँ नि ए बस्यो खायो पैसा कमायो भन्छ नि, तर खासमा अब हामीले भन्दाखेरि चाहिँ अभियसली तिमी होइन अब अरू कामहरूभन्दा त सजिलो छ, तर यो पनि जति मान्छेले भन्नुहुन्छ त्यति सजिलो त छैन नि त।
अति नै
तिमीले के खाने, क्यामरामा के बिक्छ त्यो कुरा प्लान गरेर एउटा पुरै ऊ बनाएर होइन, एउटा रिटर्न प्लान बनाएर त्यो अनुसारले सामानहरू किनेर प्रिपेयर गरेर होइन, लेआउट गरेर खाएर अपलोड गरेर, अपलोड गरेपछि पनि कमेन्टहरूमा सबै कुरा मिलाएर बल्ल सिकिन्छ कि एउटा भिडियो होइन, अलिकति हसल नै हुन्छ नि त।
हो।
अनि तिमीहरू आउँदाखेरि चाहिँ खै I don't know किन हो तिमीहरूको एनर्जीले मेरो एनर्जीलाई थिच्या हो कि होइन,
होइन, त्यस्तो त होइन दिदी।
मलाई लिटरली होइन I don't know, पहिला पनि प्रसन्न र प्रफुल्ल आउँदाखेरि म लिटरली आज म जस्तो स्टेटमा थिएँ मलाई त्यस्तै भएको ला के गर्नु आत्तिएको क्या म, I don't know म नर्भस भएको हो कि के हो होइन, यस्तो त्यो हल्का इमोसनल ब्रेकडाउन जस्तो पनि होइन, रुन पनि मन लाग्ने, किन भन्दाखेरि मैले जे प्लान गरिरहेको छु त्यो भइरहेको छैन नि त।
त्यसै नि। आमा त्यो नौ।
मैले अब अर्कै कुरा सोचिरहेको छु, अब मैले एउटा भिडियो ठ्याक्क यस्तो निकाल्छु भनेर सोचिसकेपछि त्यही अनुसारले काम गर्छु, त्यस्तो नभइदिँदाखेरि चाहिँ ब्रेकडाउन हुने क्या।
अनि प्रसन्नहरूको पालोमा पनि खासमा त्यही भएको थियो होइन। अनि कतिजनाले चाहिँ के कम्प्लेन गर्नुभएको थियो भने खानेकुरा थोरै भयो, थोरै भयो, थोरै भयो। खासमा मैले चाहिँ त्यो दिन चाहिँ I was not feeling well, खाउन I was not feeling well. अनि मैले चाहिँ अजयलाई म भिडियो गर्दिनँ होला हजुर, आज भाइहरूलाई इन्फर्म गर्छु भनेर भनेको थिएँ। अनि अजयले होइन नगर, अब बोलाइसक्यो, जसो भए जसरी भए पनि गर, ट्राई गर भनेर भने होइन। उसले मलाई पुस गर्यो अनि मैले पनि गर्छु भने लास्टमा जेको डर थियो खासमा त्यही भयो कि, because अब if I am not ready मैले टेबलै रेडी गर्नु सक्दिनँ नि त। आज पनि I was trying something for the first time which is rice paper त्यो डम्पलिङ होइन, बनाइन्जेल ठिक थियो सबै, पकाएको त मोमोहरू सबै आ गरेर किमा त बाहिरै स्विमिङ गरेको हो। अनि यसो सोचेँ होइन हौ यिनीहरू आउँदा चाहिँ किन यस्तो हुन्छ मलाई, उनीहरूको एनर्जी भन्ने कुरा नि एकदम रियल हुन्छ नि त, उनीहरूको एनर्जीले मेरो एनर्जीलाई एकदमै थिच्ने हो कि के हो जस्तो लाग्ने क्या मलाई चाहिँ। तर in a very positive sense है, मैले चाहिँ त्यो त्यस्तो केही पनि नराम्रो भन्नु खोजेको होइन, तर मलाई चाहिँ खासमा खै किन किन के भाइहरू आउने भनेपछि चाहिँ आत्ति जान्छु कि, गर्नु खोजेको कुरा पनि गर्नै नसक्ने कि आत्ति जाने।
हुन्छ कहिले काहीँ त्यस्तै, तर रमाइलो नै अहिले मजा आयो नि त्यो हेर्नु न बिग्रिने।
अब ब्रदरहरूले खानुहुन्छ बिहान the scene. अनि के छ त भाइ भन अरू, क्या चल रहा है जिन्दगी में?
सबै ठिकै छ दिदी, भइरहेछ चलिरहेछ। कहिलेकाहीँ तपाईँको भिडियो आउँछ टिकटक फेसबुकमा। एकचोटि तपाईँले त्यो पोर्क खाने बेलामा त्यो जुका परेको थियो नि, ठ्याक्कै आइदिइरह्यो मेरोमा।
परेको नि
म त त्यो पुरै भिडियो हेरेर बसेँ कस्तो आनन्द।
के यस्तो ऱ्याक भयो क्या त्यो दिन। त्यो दिन पनि फेरि मलाई यस्तै हुन्छ क्या, त्यो ट्याक्कै थाहा हुन्छ कि त्यो दिन मलाई भिडियोको लागि त्यो पोर्क ल्याउँछ भनेर मैले ल्याएँ होइन, खासमा मैले घरमा खान्छु भनेर ल्याएँ, ल्याएँ होइन।
तपाईँले भन्नुभएको थियो यो कुरा नि।
अनि ल्याएँ अनि घरमा बनाएँ। मैले यसो सोचेँ होइन धेरै दिन भयो भिडियो अपलोड नगरेको नि, why not make a normal video at least, केही त्यस्तो खतरा नल्याए पनि युट्युबमा एटलिस्ट रेगुलर। यो झिङ्गालाई चाहिँ नि म रेगुलर छ भने त हुन्छ, ग्याप किन गर्ने भनेर मैले ल्याएँ होइन। त्यो दिनले अर्कै सोचेको रहेछ मेरो लागि। अनि फेरि त्यो मैले त्यस्तो भिडियोहरू हेरिरहेको हुन्थेँ कि, अनि त्यो एउटा खासमा चाहिँ एउटा युनिभर्सल ल छ क्या, जस्तो हामीले न्युटन्स ल भन्छ, यताउता ल भन्छ, there's a law called Murphy's law. त्यसले के भन्छ थाहा छ, जुन कुरा तिमी सबभन्दा बेसी फियर गर्छौ नि त्यो तिमीलाई हुन्छ। त्यो मर्फिज हुन्छ क्या, त्यो that is an universal law नै हो कि त्यो, खासमा त्यो हुन्छ क्या।
त्यो चाहिँ मैले पनि फिल गरेको छु है दिदी, यस्तो कुरा चाहिँ हुन्छ।
अनि त्यो दिन पनि म त्यो सम्झिँदै खाइरहेको थिएँ, स्वाट्ट तानेको त तन्किन्छ है, अनि that's never happen before, त्यो त हुन्छ नि। अनि त्यसपछि मैले अनि यस्तो हेरेँ, मैले त्यसो पनि चबाएँ, खाएँ क्या मैले, होइन होला भनेर, तर मेरो मनै मानेन। अनि मैले दुई तिनचोटि चबाएपछि मैले अजयलाई, अझै हेर त यो जुका हो भनेको, ओए 5 लाख भ्युज, 5 लाख भ्युज गरेर मेरो बुढा रमाइलो क्या। अनि मैले चाहिँ होइन म यो भिडियो हाल्दिनँ, कस्तो कुरा गर्छौ, भिडियो हाल्नुपर्छ, मान्छेहरूलाई अवेरनेस हुन्छ भनेर। त्यसपछि मेरो निकनेमहरू के के भन्न, तिमीले मेरो होलीको मिम हेरेको सिन्दुरवाला?
त्यो छैन भन्नु त एकचोटि।
तिमीले सिन्दुरवाला मिम हेरेको छैन मेरो?
आजलाई मैले बिर्सेँ होला कि दिदी।
अजयले, मैले मेरो चाहिँ त्यो वर्ष जुठो परेको थियो, अनि म चाहिँ होली खेलेको थिइनँ होइन। अनि अजयले अलिकति भयो भने रङ त लगा न भन्दाखेरि चाहिँ मैले खासमा सिन्दुर लगाइदिएँ नि त रातो रङको भनेर भनेको थिएँ।
ए हेरे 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 त्यहाँ।
ओ याद छ? अझै मुक्तिनाथ गयो होइन साइक्लिङ गर्दै, तपाईँ त त्यो सागमा सिन्दुर लगाइदिएँ भन्ने दिदीको बुढा होइन गरिदिने अरे क्या बच्चाहरूले। सो मेरो एकदमै म चिनिएको भनेको एउटा त्यो यो मिमहरूबाट एउटा चाहिँ
तपाईँको त कति धेरै मिम आउँछ तपाईँहरू दुईजनाको त।
अझ मेरो
अँ गाली गरेर पिटापिट लहाटा, अँ लहाटा लहाट के के आउँछ, तर रमाइलो हुन्छ साँच्चै, मजा आउँछ।
लगाटा लगाट मेरो त्यो एउटा त्यो भयो होइन सिन्दुर। अर्को चाहिँ म एउटा पडकास्टमा गएको थिएँ, अनि मेरो छोरी भर्खर जन्मेको थियो, अनि म मेरो छोरीलाई त लास्टै छुच्ची बनाउँछु भनेको थिएँ, त्यो हो।
त्यो बेला नि चल्यो, मैले त्यो बेला नि हेरेको छु दिदी।
अनि अर्को भनेको चाहिँ यही जुकावाला क्या,
जुकावाला,
जिन्दगीमा यार जुका पनि
त्यो जुकावाला त मलाई साथीहरूले पनि पठाएको छ है, मैले नि हेरेको छु एकछिन त बिचरा दिदी।
डर लाग्यो नि।
तपाईँ त सिधै अब म खाँदिनँ, अब मलाई पुग्यो, अब म खाँदै खाँदिनँ, मलाई पुग्यो भन्नुभएको थियो कि तपाईँले सिधै सरेन्डर।
म कसरी खाएँ फेरि मासुमा भए त होइन भन्नु नि मिल्छ, आन्द्रामा क्या, आन्द्रामा त हुन्छ नि त।
त्यही त छ्या
अनि टेपुवामा त झन् कति धेरै हुन्छ क्या खासमा पोर्कमा, मासुमा चाहिँ हुँदैन है, मासु खाने मान्छेहरू चाहिँ नडराइ हुन्छ।
हो।
अनि झन् त्यो आन्द्रा खाइरहेछ भने झन् स्योर भयो क्या। अनि अझैले होइन मान्छेहरूले भन्छ कि त्यो होइन त्यो नसा हो नसा भन्छ नि, अझैले नि यसरी झुन्डाएको कि त्यसलाई त्यसो भित्र आन्द्रा भुँडी देखेको कि यसरी बत्तीमा चाहिँ एक्सरे हेर्छ नि। सरी भाइ खाँदा यस्तो कुरा गरेँ होइन, यसो झुन्डाएको आन्द्रा भुँडी देखिरहेको
तर लास्टै ठुलो थियो त्यो, लास्ट ठुलो थियो कि तपाईँ त चपा यस्तै
ठुलो थियो नि। ओ my God. फेरि तोही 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 आन्द्रा मेरो बुढाले घरमा क्या मजाले भातसँग खाएर आएको थियो क्या।
जिरिङ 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 हुन्छ है त्यस्तो। तपाईँलाई कस्तो किलकिल लाग्यो
अँ अनि त्यो चाहिँ अति हुन्छ अबै हुन्छ नि। त्यसपछि अनेस्टली त्यो इन्सिडेन्ट पछि मेरो घरमा एकचोटि मात्र पोर्क पाकेको छ।
तपाईँले त्यो नि भन्नुभएको छ, कति पछि म खाँदैछु, अँ हो हो भन्नुभएको छ, मैले हेर्छु नि।
अँ मैले भनेको छु हो, किनभने मकबाङमा चाहिँ कहिलेकाहीँ ल्याउनै पर्छ, अब अडियन्सले क्रेभ गर्नुहुन्छ होइन, नभए चाहिँ खासमा मैले घरमा चाहिँ अहिलेसम्म एकचोटि कि दुईचोटि मात्र पकाएको छ कि त्यो इन्सिडेन्ट पछि पोर्क।
अँ अँ
अनि मेरो बुढाले भन्छ कि बुढी सबैमा जुका हुँदैन, कहिलेकाहीँ सुँगुरको मासु पका न भन्छ। अब म सक्दिनँ पकाउनु, धेरै समय लाग्यो नि मलाई त्यो ओभरकम हुनु।
गाह्रो गाह्रो। तर लाइक अब खाँदा खाँदै त्यस्तो कस्तो किलकिल भित्रदेखि जिरिङ हुन्छ नि, सबलाई हुन्छ नि।
अनि
म त हेर्दै कस्तो फिल भइरहेको थिएँ, बिचरा दिदी जस्तो लागिरहेको थियो साँच्चै।
मेरो बुढा जस्तो रमाएको क्या, यस्तै थियो,
अझ लामो थियो।
लामो त लामो त नि मैले चुटाइदिएँ,
चन्द्रङ्ग तन्काइरहनु भएको
त्यो पनि दाँतले चुटाइदियो क्या।
खानुभयो खानुभयो अनि पछि लास्टमा तपाईँले सेयर गर्नुभयो कि यो चाहिँ हो है भनेर।
के चल्दैछ त भाइ नयाँ नौलो भनिदेऊ, तिम्रो पनि अपडेट हाम्रो अडियन्सलाई, के भइरहेछ लाइफमा,
हालसालै अहिले केही छैन भनौँ, त्यस्तो साह्रो बिग अपडेट केही पनि छैन।
पढाइ लेखाइ?
त्यही पढाइ लेखाइ, खाने बस्ने उठ्ने। दिदीले बोलाउनु भयो, यो नै मेरो एउटा नयाँ अपडेट भयो। मलाई खासमा कति म पहिला धेरै सानो हुँदाखेरि नै हेर्नु मैले हेर्थेँ कि दिदी र दाइको, अनि भ्लग हेर्थेँ। अनि दिदीले मुकबाङ गर्नु स्टार्ट गर्नुभयो, अनि लाइक केटाहरूलाई पनि बोलायो, प्रसन्न प्रफुल्लालाई, मलाई पनि बोलाइदियो हुन्थ्यो नि।
म त्यो बेलामा तिमीलाई पनि बोलायो, तिम्रो नमिलायो,
नमिला
मैले भाइलाई सबै लिएर आऊ भनेको,
म होस्टेल बस्थेँ अनि अलिकति टाइमहरू यताउता मिल्थेन, तर
तर पहिला खाना खानु त आएको हो नि त सबैजना।
खाना खानु बोलाउनु भएको हो कि सुरुमा।
तिमी आयो त्यो बेला? आयो होइन त?
हामीले चिकन खाना खाएको नि त सागसँग।
I remember हामीले भर्खर लिएको थियो कि यताको घर, अनि त्यो बेला मलाई याद छ घर के रेन्टमा यता भर्खर सरेको थियौँ हामी। अनि भाइहरूलाई अझैले मैले चाहिँ खासमा त्यति बेला भाइहरूलाई त्यति हेर्दिनँ थिएँ, मासु लभर भनेर चाहिँ थाहा थियो त्यही बेलादेखि होइन तिमीहरू, तर डिटेलमा चाहिँ थाहा थिएन। अनि पछि अझैले बोलाएपछि चाहिँ अनि झन् मजाले भेटियो, मजाले चिनियो होइन। अनि त्यसपछि चाहिँ अनि ए भाइहरू है भनेर चाहिँ अनि त्यो बेला चाहिँ चिनेको।
लाइक त्यतिखेर हामी भर्खर भर्खर नयाँ नयाँ भइरहेको थियौँ भनौँ न। अनि दाइले बोलाउनु कस्तो खुसी लाग्यो क्या, वा भने त्यसो यस्तो रमाएर आयौँ कि हामी चारजना जति खाना खायौँ। अनि दाइहरूले फेरि हामी फर्क्यौँ, निश्चल पनि थियो त्यतिखेर, त्यही भएर ओभर मजा आएको थियो क्या हामी लास्टै मजा।
निश्चल भाइ नि थियो है।
अनि त्यसपछि अनि मुकबाङ गर्नु थाल्नुभयो, मलाई पनि बोलाइदियो जस्तो लागिरहेको थियो, तर दिदीले ठ्याक्कै बोलाउनु भयो म्यासेजमा, भाइ मुकबाङ। तर म साँच्चै त्यो म्यासेजको यस्तो धेरै प्रतीक्षामा थिएँ, कहिले होला दिदीले कहिले, तर दिदीले भन्नु चाहिँ भएको थियो लाइक सबैजना एकैचोटि मिलेर गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो वेटिङमा थियो। तर ठिकै छ।
अँ होइन खासमा त्यही भएर मैले कस्तो भयो भन्दाखेरि लाइक I said प्रसन्नहरू आउँदाखेरि चाहिँ मैले राम्ररी गर्नु पाइनँ क्या, even I was not satisfied होइन। गेस्ट आइराख्नु भएको छ, उहाँहरूको अगाडि जुन खाना राखिरहेको छु त्यसमा म नि ह्याप्पी छुइनँ क्या। मैले चाहिँ के थियो भने म फेरि बोलाउँछु भाइहरूलाई, अनि म ल्याभिस तरिकाले मकबाङ गर्छु भनेर सोचेको थिएँ।
त्यही नै भन्नु, यही नै भन्नुभएको थियो दिदीले।
अनि मैले त्यो बेलामा चाहिँ प्रवेशलाई पनि बोलाऊ है भनेर भनेको थिएँ। अनि निश्चल पनि नेपाल आएको थियो बिहे गर्नु, मैले उसलाई पनि बोलाऊ है भनेको
अँ अँ हो, त्यतिखेर टेक्स्ट पनि गर्नुभएको थियो तपाईँले, भाइ के छ तिमीहरूको के छ, अनि ए अँ हो त्यतिखेर बिजी थियो।
अँ भनेर। अनि तर उनीहरू भ्याएन कि,
अनि दिदीले अब यस्तो बेला तिमीहरू बिजी नै हुन्छ यताउता भन्नुभएको थियो, देख सोच्नु भएको थियो।
अब कहाँ साथीको बिहे छ अनि भात खान आऊ भन्नु त।
लाइक टाइम मिलेन नत्र बबाले गर्नुहुन्थ्यो।
अँ लाजै हुन्छ हौ,
के को लाज हो, खानु न है।
पिरो भएर मर्नु आँटेँ
तर यो चाउचाउ त लास्टै पिरो रहेछ यार, सोध्नु न हानिन्छ मुखमा हौ।
अन्त।
तर खाइराख्नु चाहिँ मजा लाग्छ फेरि पिरो भयो भने। म चाहिँ अघिदेखि यस्तरी मात्रै खाइरहेको छु, कम्बो मिलाएर यस्तो बवाल मिठो लाग्छ मलाई।
अनि मैले मुनालाई भन्थेँ म प्रवेश भाइलाई बोलाएको छु होइन, अनि मुनाले एक दुईवटा तिम्रो राम्रो कुरा भन्दै थियो,
के कुरा गर्नु?
भाइ एकदमै स्विट छ। अनि मलाई पनि ऊ म जस्तै लाग्छ अरे क्या मुना दिदीले, कस्तो तिमी जस्तो अरे क्या, भाइले पनि कसैलाई हर्ट गर्न चाहँदैन जस्तो लाग्छ अरे क्या, लाइक हुन्छ नि बरु म अलिकति सफर गर्छु तर अरूलाई चाहिँ मैले गर्दा गाह्रो नहोस् खालको छ जस्तो लाग्छ भनेर भन्नुभएको थियो क्या मुना दिदीले। गुणगान गाउनु भएको थियो जस तिम्रो
Wow, thank you so much दिदी।
थती भनिदेऊ न, थती।
दिदी कमेन्टै भयो मेरो र दिदीको दाँत मिल्छ भनेर भन्दैन मलाई दिदी।
सो त्यही हो गाइस, यस्तै हो भिडियो चाहिँ।
यो चाहिँ मेरो लास्ट बाइट हो, म योभन्दा खाँदिनँ, खानै खाँदिनँ,
त्यो सकाउनुपर्छ दिदी,
साग चाहिँ खान्छु।
हात उठाउनु भइसक्यो दिदी।
मेरो कपाल कस्तो लाग्यो? मेरो कपाल कस्तो लाग्यो?
दामी काँटो लगाउनु न,
अनि त्यसो त गीत गाउनुपर्छ नि त, काँटा लगा अझै लगाएको नि मुना दिदी र मुना दिदीको भाइले सुहाएन भनेर निकालेको काँटा।
बच्चा जस्तै देख्नुहुन्छ।
तिम्रो चाहिँ कपाल कर्ली नै हो कि बनाएको?
कर्ली नि यस्तै हो नि त, यत्रो ठुलो छ है छोप्नलाई।
वाह। अनि तिमी क्या
दाइको कपाल छैन है,
उत्रा उत्रै दुईजना
हामीलाई उत्तर आउँछ
के कपाल
निधा
नि त होइन, तर दिदीको भन्दा बेसी मेरो ठुलो नि।
हेर त, हेर्नुहोस् त,
पाँच औँलाको यहाँ ड्याप्रै नि
ओए बराबर बराबर।
यहाँबाट टेक अफ गरेर प्लेन यहाँ ल्यान्ड गर्छ।
प्लेन त्यही भन्छ भने सबले।
के भनेको?
यो गेम चाहिँ मलाई दिनु, म घर लान्छु है।
यो पनि हो, त्यो नखोलेको चाहिँ खासमा तिम्रो लागि हो, तर लान्छौ भने दुइटै लग।
दुइटै लान्छु म, होस्टेलको केटालाई पनि दिन्छु क्या।
ल ल ओके, के को धन्यवाद।
है धन्यवाद, धन्यवाद दिदी। हामी दुईजना मात्रै कुरा यो।
सुन्नुभयो तपाईँहरूले? केही सुन्नु भएन। सो त्यही हो, के भन न भन, उसले बिचमा डिस्टर्ब गर्यो।
दिदीलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा एकदमै खुसी लाग्यो। गुरुङ एटिङ हाम्रो दिदी गुरुङ दिदी र उहाँको दिदीको दुईजनाको कम्बो मात्रै हेरिराख्नु चाहिँ आज म यहाँ स्वयं आएँ, धेरै खुसी लाग्यो। फेरि बोलाउँदै गर्नु होला, अप्ठ्यारो नमान्नु होला।
अप्ठ्यारो नमान्नु होला, तिमी पनि म बोलाउँदै गर्छु, आउनु अप्ठ्यारो नमान्नु होला।
म त आइहाल्छु।
सो त्यही हो। अनि आजको मकबाङ तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। अनि भिडियो मनपर्छ भने लाइक गरिदिनु, अनि हाम्रो भिडियोहरू धेरै हेर्नुहुन्छ, मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you for watching. यस्तो भाइ यस्तो होइन, अनि राइट आँखा विङ्क है, मैले 1 2 3 भन्दा यस्तो है, यस्तो यस्तो यस्तो, राइट राइट।
मेरो त्यही त आउँदैन, त आउँदैन कि दिदी।
ल म लेफ्टै गर्छु नि त, ल
वा दुइटै हुन्छ तपाईँको। ल फेरि वा ल खतरा नि दुइटा, मेरो त यता मात्रै हुन्छ नि यो देवी।
आयो ल।
ल भन्नु न।
सो आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you for watching. 1 2 3। कस्तो यता गरेर आउँदैन,
आउँदैन कि दिदी।
मेरो त यो पनि हल्लिँदैन क्या मजाले।
यताको गर, यताको
तेरो हल्ला त
मामा
गुन्डिने हो नि त म।
तिम्रो हल्लिन्छ होला।
छैन, यही मात्र हो कि
त्यो भाइको त आँखा गिराउँछ।
यताको त आँखा त झिम्काउँदैन, यस्तो गरेर त ट्राई ट्राई। अर्को यता आऊ
हुँदैन के, हुँदैन
तर यो पट्टिको झिम्काउ है, नहुने पट्टिको क्युट देखिँदो रहेछ होइन?
हो।
नहुने पट्टिको तिमीले चाहिँ, तिमी त त्यतिकै पनि ठर्की देखिन्छौ।
यता।